तपाईँहरूले हेर्दाखेरि कस्तो बिग्रेको फोहोर सहर अस्तव्यस्त छ भन्ने छ कि, तर त्यो कुरा अर्काको लागि चाहिँ नि त्यो त जता पनि छ नि त भन्ने कुरा।
हो। Absolutely.
उदाहरण हेर्नुहोस् न, ढाकाबाट आउने या दिल्लीबाट आउने, मुजफ्फरपुरबाट आउने, लाहोरबाट आउनेले यहाँ हाइवेमा काठमाडौँको सडकहरूमा हर्न बज्दैन, तपाईँलाई थाहा छ नि त।
Exactly.
हाम्रो लागि त्यो अब दैनिकी भइहाल्यो, उनीहरूको लागि त यस्तो पनि सकिन्छ साउथ एसियामा भनेर सोध्छन् है।
Common भइसक्यो।
त्यसरी हेर्ने भए चाहिँ नि हामी कल्चरली एट्र्याक्टिभ, सोसियली एट्र्याक्टिभ छौँ र नेपालमा केही कुरा हामीले राम्रो गऱ्यौँ भनेदेखि अरू नेपाली संस्थाहरूले पनि ए सकिने रहेछ भन्ने हुन्छ।
Absolutely. Absolutely.
तर त्योभन्दा अगाडि गएर हाम्रो जिम्मा, नेपालको जिम्मा नेपाल मात्र राम्रो होस् भन्ने होइन, दक्षिण एसिया राम्रो होस्।
Absolutely.
त्यसैले मेरो आश के छ भनेदेखि South Asia Institute of History and फिलोसफीले south एसियाकै लेभलमा विचार पुर्याइकन कसरी अगाडि बढ्ने सोच पुऱ्याओस् आउँदा दिनहरूमा। नेपाल बिग्रिएको देश होइन, तर त्यो बिग्रिएको देश होइन भन्ने पढाइ पुगेन।
नमस्ते कनक सर, आरामै हुनुहुन्छ?
नमस्ते।
एजुकेसन डायलगमा स्वागत छ हजुरलाई।
Thank you.
So सरले चाहिँ धेरै वर्षदेखि मैले सुनिराखेको नेपालमा अलिकति यो रिजनल लेभलको, साउथ एसिया लेभलको अलि मोर क्रिटिकल थिङ्किङ भएको हिस्ट्री, फिलोसफी यस्तो खालको मान्छेहरू चाहिँ चाहिन्छ, त्यस्तो एउटा युनिभर्सिटी चाहिन्छ भनेर धेरै वर्षदेखि काम गरिराख्नु भयो। फाइनली सो Kathmandu युनिभर्सिटीसँगको कोलाबोरेसनमा यो MA in History and Philosophy भन्ने प्रोग्राम लन्च गर्नुभयो।
Yeah. Yeah.
सो त्यसकै सेरोफेरोमा नै अलिकति गफ गरौँ भनेर हजुरसँग, किन quite like interesting and very much needed in Nepal.
Of course, please. Yes. Yeah.
So हजुरले यसको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न सुरुमा।
दुईटा पृष्ठभूमि गरौँ, एउटा साउथ एसियाको, एउटा नेपालको। एउटा चाहिँ त नेपाल जहाँ अवस्थित छौँ हामी र ऐतिहासिक र भौगोलिक हिसाबले हाम्रो जुन खालको एउटा न्युट्रालिटी छ भिजभी अरू दक्षिण एसियाको देशहरू, हामी त अहिले एउटा इन्टेलेक्चुअल हब बन्नुपर्ने। हामी चाहिँ खालि एउटा खालको जियोग्राफिकल हब, कसैले भेट्न पर्यो भनेदेखि यहाँ आएर भेट्ने, तर हाम्रो तर्फबाट कुनै धेरै बौद्धिक कार्यहरू भएको छैनन्। हामीले ऐतिहासिक हिसाबले नेपाल यस्तो पायौँ, यसको प्रयोग गरेर ल आऊ, भिजा सजिलो छ, भेट, Pakistani, Indian, Bangladeshi, Sri Lankan, Thai, Mongolian जो आए पनि सजिलो छ, आऊ बस भन्ने भयो। तर त्यसमा हामीले त्यत्तिका मान्छे आउँदाखेरिको हामीले फाइदा कसरी लिने र हाम्रो विचार कसरी छिराउने। मलाई लाग्दछ साउथ एसिया भनेपछि संसारको अहिले विश्वको जनसङ्ख्याको 1/4 यहाँ रहन्छ र विरक्तिमा छन्, गरिबीमा छन्। र साउथ एसियाको एउटा आफ्नै सोच आयो भनेदेखि जसमा चाहिँ नि नेसन स्टेट त छँदैछन्, 8वटा नेसन स्टेट, सार्क राष्ट्रहरू भन्छौँ हामीहरू होइन, तर त्योभन्दा बाहेक पनि त साउथ एसियालाई हेर्न मिल्छ नि त, ऐतिहासिक हिसाबले हेर्न मिल्छ, नेसन स्टेटभन्दा बाहिर गएर पनि हेर्न मिल्छ। यस्तो सबै कुराहरूमा चर्चा अध्ययन पुगेन। साउथ एसियाको कुरा त्यति भयो। त्यसैले नेपालबाट नै केही बौद्धिक कार्य सुरु हुनु पर्यो, रिसर्च हुनु पर्यो, पठन पाठन हुनु पर्यो, जसमा चाहिँ नि पर्सपेक्टिभ चाहिँ नि एउटा नेसन स्टेटको मात्र होइन, लोकलदेखि रिजनलसम्म होस्, एउटा स्थानीय जिल्ला पालिकादेखि साउथ एसियासम्म होस्, त्यस अन्तर्गत एउटा राष्ट्रिय राज्य नेपाल पनि त परिहाल्छ। तर नेपालभित्रको कुरा गर्ने भए चाहिँ मलाई जहिले पनि लागेको हामी कहाँ जसलाई लिबरल आर्ट्स एजुकेसन भनिन्छ नि, त्यो पटक्कै छैन। कोही कोही कलेजहरूमा कोर्सहरू हुन्छन्, तर लिबरल आर्ट्स एजुकेसन भनेर चाहिँ नि मैले बुझेसम्म छैन। र चाहियो भन्ने लागेको किनभनेदेखि अघि मैले भनेको कुरा फेरि दोहोऱ्याउँछु, नेपाल चाहिँ नि गजबको देश हामीले पायौँ, तिनवटा कारणले पायौँ। एउटा इतिहासले हामीलाई राम्रै भूभाग दिएको छ, नेचुरल रिसोर्सको हिसाबले पनि, सिमानाको हिसाबले पनि, प्लेसमेन्ट उत्तरपट्टि तिब्बत, चीन, दक्षिणपट्टि भारत, नजिकै अरू देशहरू, एउटा भूगोल जियोग्राफी, एउटा इतिहास। इतिहासले पनि हामीलाई एउटा खालको कन्टिन्युटी दिएको छ जो अरू देशहरूको छैन साउथ एसियामा। हामी त 200 20 वर्ष 30 वर्ष नागेको इन कन्टिन्युटी भएको देश हौँ। अरू अरू 1947 1948 भयो। अर्को चाहिँ नि डेमोग्राफी, हाम्रो बसोबासको बनौट र हाम्रो सामुदायिक अन्तर सम्बन्धले पनि हामीलाई उत्कृष्ट बनाएको छ। यी सबै कुरा बुझ्नलाई लिबरल आर्ट्स चाहिन्छ।
Right
त्यो नभए हुनाले म चाहिँ नि आफू एजुकेटर होइन, तपाईँले यो सुरुमै भन्ने हो, एजुकेसनको कुराहरूमा तपाईँसित आएको छु, तर म आफू एजुकेटर होइन, तर एजुकेसनको महत्त्व त बुझेको छु नि त।
right, exactly.
त्यसैले I believe liberal arts education चाहियो र दक्षिण एसिया फोकस भइकन पनि केही पढाइ अगाडि बढाउनु पर्यो भनिकन घुमिफिरी लिबरल आर्ट्स कलेज त गरिएन, तर यो कोर्समा साथीहरूसँग मिलेर मैले थाल्ने योजना बनाएँ।
Great sir. सरको यो नारेटिभ मलाई एकदम खतरा लाग्छ। अनि नेपालमा यति धेरै नेगेटिभिटी भइरहेको बेलामा यसले चाहिँ नि कस्तो आफ्नो प्राइड नै एलिभेट गरे जस्तो होइन, अनि त्यो एसपिरेसनल पनि छ। सरले अर्को भनिराख्नु भएको हुन्छ कि अहिले साउथ एसिया, नेपाल चाहिँ साउथ एसियाकै most liberal, the most free society हो, यसलाई हामीले सेलिब्रेट गर्दै क्यापिटलाइज पनि गर्नुपर्छ भन्ने बेला भनिराख्नुहुन्थ्यो। त्योसँग ठ्याक्कै यसले अलाइन पनि हुन्छ, त्यो इन्टेलेक्चुअल क्यापिटल चाहिँ बन्न सक्छ साउथ एसियाको भनेर भनिराख्नु भएको बेलामा।
हो।
तर यी चिजहरू त अफकोर्स त्यो अलिकति ब्रडर नेसनल लेभलबाट आउन सकेको भए कति दामी हुन्थ्यो होला होइन सर?
अब हामी आफू आफूलाई नै नागरिक ठान्ने भने आफू आफूले गर्ने हो नि। तपाईँले अघि भनेको कुरा म रिपिट गर्छु फेरि पनि, नेपालमा एउटा जुन भाष्य छ, सङ्कथन छ, विरक्ति छाएको भाष्य छ र म भन्छु यो त हुँदै होइन, हामी त्यस्तो देश हुँदै होइनौँ।
एक्ज्याक्टली।
तर त्यो भाष्य किन भयो भनेको ठ्याक्कै हामीले एउटा बौद्धिक शक्ति उत्पादन गर्न नसकेर हो, जसलाई म भन्छु लिबरल आर्ट्स एजुकेसन, ह्युम्यानिटिज एजुकेसनले पढाउँछ। नत्र हामीले के पढायौँ, हुने सक्नेहरूले छोराछोरीहरूलाई पढाउँदाखेरि इन्जिनियरिङ, आफू पनि लागे, बाबुआमाले पनि त्यतातिर लगाए, ल engineering, medical sciences, MBA, IT है।
मेडिकल साइन्सेस होइन,
र यो यतातिर नलाग्नु भनेको होइन, त्यहाँ पनि हामीलाई बुलन्द बुलन्द ग्रेजुएट्सहरू चाहिन्छ।
मान्छे चाहिन्छ।
तर त्यो सबै गर्दाखेरि यतापट्टि चाहिँ नि खोक्रो छोडियो र मलाई लाग्छ त्यसैले भाष्य बिग्रिएको छ, जबकि भाष्य सत्य हुँदै होइन। र मलाई लाग्छ अहिले मोस्ट रिसेन्ट मलाई ऊर्जा आएको किन यो म र साथीहरूसँग मिलेर यो South Asia Institute for History and Philosophy सुरु गर्नको लागि ऊर्जा आएको कारण चाहिँ नि यो गलत हो। यो तुलनात्मक रूपमा पनि हेर्नुपर्छ र टेम्पोरल, पहिला कस्तो थियो र अहिले कस्तो छ दुइटै हेर्नुपर्छ।
राइट,
अन्त कस्तो छ, हामी कहाँ कस्तो छ, हामी पहिला कस्तो थियौँ, हामी अहिले कस्तो छौँ भन्ने भनेदेखि त हामी ग्राफमा यहाँ पुगेका छैनौँ, तर यहाँ अवश्य छौँ र अरू अरू त्यहाँ पनि पुगेका छैनन्।
अहिले कस्तो राइट।
त्यो किन, त्यो भाष्य किन निर्माण भएन नेपालमा? किन सबैजना चाहिँ नि झन् अब सोसियल मिडियाको आगमनपछि त विरक्ति बसेका छौँ। मलाई लागे चाहिँ नि त्यसैले
एउटा विरक्तिसम्म नि ठिकै हुन्थ्यो होला सर, धेरै नै नेगेटिभ त्यो हुन्छ नि गाली गलौज।
विरक्तिबाटै नेगेटिभ आउँछ। अघि मेरो फर्मुला के भन्छ सर, फ्रस्ट्रेटेड हुने हो, सिनिकल हुने होइन।
एक्ज्याक्टली, एब्सोल्युटली
र फरक के भनेदेखि फ्रस्ट्रेटेड हुने भनेदेखि त ल म साझा यातायात पनि आबद्ध छु नि त, अनि कति कुरा गाल पाइन्छ पब्लिकबाट पनि, बौद्धिकबाट पनि, जताबाट पनि, तर पनि काम गर्नुपर्छ भनेर त्यसमा लागि पर्ने हो, पब्लिक ट्रान्सपोर्ट चाहियो भनेर फ्रस्ट्रेटेड हुने हो, उसले दिएन, उसले दिएन, उसले दिएन।
हो नि,
तर सिनिकल हुनु भन्नु चाहिँ हुँदै हुँदैन मेरो विचारमा। कुनै पनि क्षेत्रमा नेपालमा हाम्रो देशमा सिनिसिजम टेक्न पाउनु नै हुँदैन। किनभनेदेखि फरक के, फ्रस्ट्रेसन भनेको काम गर्नु नपाउँदाको रिस होइन, सिनिसिजम भनेको चाहिँ नि हात खुट्टा छोडेर यो देशमा त केही पनि हुँदैन भन्नु। र मेरो भनाइ यो त्यस्तो देशै होइन जहाँ केही हुनै सक्दैन, तर पढाइ नपुग्दाखेरि चाहिँ नि हामीले त्यो बहुत मेरो बुझाइ, अब यो चाहिँ मेरो यसमा मलाई अलिकति टिप्पणी पनि आउन सक्ला, नेपालमा पढाइ चाहियो, दुईजना 100जनामा 100मा दुई आफै ज्ञानी हुन्छन्, सेल्फ लर्नर हुन्छन्, तर 100मा दुईले देश या समाज बन्दैन, 20 चाहिन्छ।
राइट, चल्दैन।
त्यो 20 पुर्याउनलाई पढाउनु पर्यो। तर कुन पढाइ पुगेन त नेपालमा? जुन कुरा अहिले हामीलाई खाँचो छ त्यो चाहिँ नि कन्टेक्स्टमा आफ्नो समाज बुझ्ने र ए यहाँ गर्न सकिँदो रहेछ भने जस्तो बिग्रिया छैन,
गर्न सकिँदो रहेछ र गर्नुपर्छ होइन, दुइटै चिज होइन।
पर्छ नै, किन सम्भावना छ।
एक्ज्याक्ट,
सम्भावनै नभएको देश भनेर जुन पेस हुँदैछ, मैले अघि भनेको छु, हाम्रो इतिहास, हाम्रो डेमोग्राफी र हाम्रो जियोग्राफीले त्यो सम्भावना पर्याप्त भएको देश हो। तसर्थ पढाइ चाहियो। कुन खालको पढाइ भन्दाखेरि मेरो आफ्नो बुझाइमा हरेक खालको पढाइ हुनुपर्छ, तर ह्युम्यानिटिज पढाइ पुगेन भन्ने मात्रै
राइट, एकदम सर। म त्यो अझै कोर्समा हजुरको डिग्रीमा एकछिनमा आउँला सर, यहाँ आउनु भएको बेलामा अलिकति अपर्च्युनिटी लिउँ भनेर।
हो।
सो नेपाली अहिलेको कन्टेम्पोरेरी नेपाली समाज र हिस्टोरिकली हाम्रो समाजलाई भनौँ न, जुन सरले जुन पोजिटिभ अप्रिसिएटिभ इन्क्वायरी, जुन पोजिटिभ आउटलुकबाट हेर्दाखेरि हामीले गर्व गर्नुपर्ने र सम्भावनाहरू चाहिँ नि हजुरले देख्नुभयो। अहिले स्पेसली जुन हजुरले भन्नुभएको थियो नि सिनिसिजम र नेगेटिभिटी फैलिराखेको बेलामा जुन ब्राइटर साइड चाहिँ नि हेरेर अगाडि बढ्नुपर्छ भन्दा एक दुई तिनवटा जति कुराहरू भनिदिनुहोस् न।
ओके, पहिलो कुरा त यति भनौँ न नरोत्तमजी, जति राम्रा छन् अहिले नेपालमा मोरलेस वर्तमान केही जेनेरेसनले बनाएको हुँदै होइन, हामीले पाएको हो, आफूले नै बनाएको होइन।
हिस्टोरिकली नै छ।
इतिहासले हामीलाई एउटा सभरेन मुलुक दिदियो, त्यसको पोजिटिभिटी हामीले बुझ्नै सकेका छैनौँ। इतिहासले हामीलाई फेरि एउटा जियोग्राफी दिदियो, एउटा सर्टन साइजको मुलुक जसमा नेचुरल रिसोर्सेस छ। कतिपय मुलुक हुनसक्छ हाम्रै जनसङ्ख्या 30 मिलियनको जसमा रिसोर्सेसै छैन, नेपालमा छ। हाम्रो जियोग्राफी अघि मैले भने जस्तो कनेक्टेड पनि छ, यसको प्रयोग गर्न सक्ने जियोग्राफी छ हाम्रो प्लेसमेन्टले गर्दाखेरि।
Right,
र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नि हाम्रो बसोबास या डेमोग्राफीको बनाउट चाहिँ कस्तो भनेदेखि नि बर्मा या अफगानिस्तान जस्तो होइन। विदेशीहरूले नेपाल पढ्नै बुझेको सकेका छैन, बुझेकै छैनन्। बर्मा हेर्नुभयो भनेदेखि तपाईँले यता चिन बस्छन्, यता कारेन बस्छन्, यता बर्मन बस्छन्, यता रोहिङ्गा बस्छन् भन्ने भयो, अलग अलग बसोबासको ठाउँ भयो।
right,
तपाईँ अफगानिस्तानमा जानुभयो भनेदेखि यहाँ यो चाहिँ नि हजाराको क्षेत्र भयो, यो उज्बेकको क्षेत्र भयो, यो पठानको क्षेत्र भयो भने यो बलोचको भयो भन्ने हुन्छ। नेपालमा चाहिँ नि फेरि इतिहासकालमा एक खालको मिश्रण भयो,
right,
गाउँहरू मिसिएनन्, तर गाउँ चाहिँ नि ऊ त्यो मगर गाउँ, त्यो गुरुङ गाउँ, यो बाहुन गाउँ, यो दलित गाउँ भन्ने भएपछि आर्थिक उत्थानको लागि ती गाउँहरू सबै काम गर्नु पर्यो।
right,
त्यसले गर्दाखेरि नेपाली जनतामा एउटा ओपननेस छ, अरू कोही प्रति उदार भाव छ।
absolutely,
यो कुरा चाहिँ नि समाजशास्त्रीहरूले पर्याप्त लेखेकै छैनन्। किनभनेदेखि नेपालमा अधिकांश मानविकी शास्त्री एन्थ्रोपोलोजिस्टहरूले इन्डिभिजुअल विदेशीहरू, त्यो पनि धेरै जसा इन्डिभिजुअल कम्युनिटिजहरू पढे, Magar पढे, थामी पढे, त इन्टरेक्सन भएर पर्याप्त पढिएन।
right. तर उहाँहरूको इन्टरेक्सन र कोलाबोरेसन चाहिँ
त्यसैले तर हामीले बुझ्नुपर्ने विदेशीहरू नेपाल आउँदाखेरि किन मक्ख परेन, कस्ता मान्छेहरू तिमीहरूका कति ओपन भनेर। त्यो त हामी जेनेटिकली ओपन होइनौँ नि, हामी त सोसियली चाहिँ नि कन्डिसन भएको ओपनको लागि।
होइन, सोसियली चाहिँ राइट,
अनि त्यो टुरिस्टलाई पनि छुन्छ जब टुरिस्ट आइपुग्छ। यस्ता कुराहरूले मलाई लाग्छ नेपाल एकदम ओपन छ। अब नेपालको यति सबै भइसकेपछि हामीलाई खुला समाज पनि बनाइदिएको बेस कारण यही नै हो। धेरै उथल पुथल माझ पनि संविधान पनि एउटा राम्रै आएको छ हामीलाई। अझ यो अहिले 72को संविधान भन्दा पनि हामीले बनाइदिएको संविधान चाहिँ त 46 सालको 47 सालको संविधान हो। त्यसले ओपन सोसाइटी बनाइदियो। त्यो 72 सालको संविधानले आत्मसात गर्यो, त्यसले हामीलाई एउटा प्लेटफर्म दिदियो।
राइट,
बाँकी संविधानको धेरै कुरा गर्नु नपर्ला अहिले, तर त्यो पनि हामीले भन्नै पर्छ किन अहिले हामी उत्साहित हुनुपर्ने छ भन्दाखेरि ओपन सोसाइटी नभइकन इन्टेलेक्चुअल फर्मेन्ट, दबाबको फर्मेन्ट एउटा हुन्छ, कोही कोही डिसिडेन्ट निक्लिन्छन्, तर खुला समाज भएपछि सबैजना अगाडि बढ्न पाउने भयो नि, त्यसको फाइदा लिन हामी सकिरहेका छैनौँ किन हामीले त्यो खालको पढाइ छैन।
राइट, त्यो खालको शिक्षा छैन।
त्यसमा एउटा कुरा, हामी उपनिवेश नभएको हुनाले धेरै कुरा त हामीलाई फाइदा छ, तर एउटा बेफाइदा हुनु पुग्यो, हाम्रो मिडल क्लासले कुन खालको एजुकेसन चाहिएला भन्ने कुरा बुझ्ने मौकै पाएन।
राइट,
उपनिवेश भएका देशहरूमा चाहिँ नि बुझे, ब्युरोक्रेट पनि चाहियो, हिस्टोरियन पनि चाहियो, बौद्धिकहरू पनि चाहियो, सबै कुरा चाहियो। नेपालमा त एकैचोटि 7 सालमा खुल्यो, 17 सालमा बन्द भयो, फेरि चाहिँ नि 30 वर्ष बन्दै रह्यो। हामीले बुझ्नै पाएनौँ कि हामीलाई कुन खालको पढाइ चाहिन्छ। त्यसैले ढिलै भए पनि आज आएर अरू खालको स्कुल एक हदसम्म प्राइभेट स्कुल राम्रो भएको छन्, सरकारी स्कुल राम्रो बनाउन बाँकी छ, त्यो ठुलो चुनौती बाँकी छ। प्राइभेट कलेजहरू राम्रो भएका छन् तुलनात्मक रूपमा, त्यसपछि तिनीहरूमध्ये पनि टेक्निकल एजुकेसन राम्रो भएको छ, तर एउटा ठाउँमा चाहिँ हामी फुस्केका छौँ, चुकेका छौँ, त्यो हो ह्युम्यानिटिज एजुकेसन।
राइट छ। अघि मैले भनेको थिएँ नि यो स्टेटले गर्नुपर्ने भने एउटा चाहिँ ठुलो क्याभियट त्यसमा मैले के देख्छु भने भर्खरै मैले लास्ट एपिसोडमा एकजना मेरो साथी जुन युनिभर्सिटी कलेज लन्डनमा पढाउनुहुन्छ, लामो समयदेखि त्यहाँ काम गर्नुहुन्छ अनि धेरैवटा देशमा काम गर्नुभयो, अनि उहाँले एक्ज्याक्टली के भन्दै हुनुहुन्थ्यो भने यो ह्युम्यानिटिजको एजुकेसन चाहिँ अहिले एजुकेसन मार्केट ड्रिभन भएको कारणले गर्दा होइन अलिकति पैसा कमिने खालको इमिडिएट जब ओरिएन्टेड एजुकेसन त भयो, तर नेसनलाई सोसाइटीलाई चाहिने खालको जस्तो यस्तो जुन हजुरले भन्छ फिलोसोफर होला, सोसियोलोजिस्ट होला, होइन हजुरको हिस्टोरियन होला, यस्तो जरुरी छ, तर त्यो मार्केटमा ड्रिभन मार्केट फोर्सले चाहिँ यसलाई केटर गर्न नसकेपछि यहाँनिर चाहिँ स्टेटले फन्ड गरेर यो चिज त जोगाउनु पर्ने हो, गर्नुपर्ने हो।
हो हो हो।
त्यही बेलामा चाहिँ नि हजुरको यस्तो कन्भर्सेसन चाहिँ स्टेटसँगको पार्टनरसिपमा चाहिँ कुरा भएको छ कि छैन? मैले खालि त्यो
मेरो विचारमा अहिले स्टेटबाट आश गर्ने ठाउँै नभए भने हामी त्यता नगए। त्यसैले त हाम्रो कलेज अति नै सानो छ।
राइट
हामीले त इन्टेक भनेको 22जना लिँदैछौँ पहिलोमा, त्यसपछि हरेक 6-6 महिना 22-22 लिएर अलिकति आफूले आफूले पनि एउटा खालको अनुभव आर्जन गर्दै जाने अनि फैलाउँदै जाने भन्ने कुरा हो अघि।
राइट
त्यसैले स्टेटले गर्नुपर्ने भने तपाईँले भनेको कुरा हो, स्टेटले यस अघि नगरेको होइन, तर बिचमा हामी बाटो नराम्ररी बिरायौँ। एउटा जुन तरिका थियो जाने, एकताका हाम्रो युनिभर्सिटी कति राम्रो थियो तुलनात्मक रूपमा, जहिले पनि तुलनात्मक रूपमा कति राम्रो थियो, अहिले कहाँ पुग्यो?
हजुर
त्यति बेलामा कस्ता कस्ता इन्स्टिट्युसनहरू बनेका थिए। अब स्टेटकै कुरा गर्दा यसरी सुरु गरौँ न, नेपाललाई बौद्धिक हिसाबले पनि एउटा खालको एनर्जी र मोमेन्टम दिने को थिए भन्दाखेरि राणाकालको अन्त्यतिर ब्रिटिस इन्डियामा पढेर त्यहाँको great institutions, Patna University, Presidency College Calcutta, त्यस्तोमा पढेर फर्केर आएका नेपालीहरू थिए। या चाहिँ नि दार्जिलिङबाट सघाउनु भनेर नेपालमा निम्तो आइकन, जस्तै हरिप्रसाद प्रधान पहिलो चिफ जस्टिस, त्यस्तै अरू कोही त्यताबाट आउनुभयो, अनि अरू चाहिँ नि नेपालबाटै नेपालकै नागरिकहरू आउनुभयो।
राइट राइट पढेर आउनु
उहाँहरूले मलाई लाग्छ जब राणाकालको अन्त्य भयो त्यही पनि उहाँहरू थोरै हुनुहुन्थ्यो, एकाध हुनुहुन्थ्यो, तर उहाँहरूको निष्ठा र उहाँहरूको गहिरो बौद्धिकताले हामीलाई धेरै अगाडिसम्मलाई मोमेन्टम दियो।
बढायो त्यो
पञ्चायतकालको आधा आधीसम्म पनि उहाँहरूको मोमेन्टमले हामीलाई धान्यो। उदाहरण लिनुहुन्छ भनेदेखि ऋषिकेश शाह, डिप्लोमेट, इतिहासविद, है, महेश चन्द्र रेग्मी इकोनोमिक हिस्टोरियन, यस्तै नामहरू लिनुभयो भनेदेखि म नाम लिन्छु मेरो बुवाको कमल दीक्षित।
राइट उहाँ त एकदमै खतरा।
उहाँले चाहिँ नि कलकत्तामा नेसनल आर्काइभ हेरेर ए समाज अगाडि बढ्नलाई त आर्काइभ चाहिँदो रहेछ भनेर मदन पुरस्कार पुस्तकालय अभिलेखालय सुरु गर्नुभयो। यस्तो क्याटेगोरीले नेपाललाई मोमेन्टम दिएको हो। तर त्यसपछि के भइदियो, हामीले आजको नेपालको अवस्था बुझ्नलाई पञ्चायतकाल बुझ्नै पर्छ। कसैले पनि, न तपाईँको पोलिटिकल एनालिस्टले न इकोनोमिक एनालिस्टले नेपाल अहिले कहाँ छ कहाँ छ, किन जानुपर्ने ठाउँ पुगेनौँ भन्ने बुझ्नलाई पञ्चायतकाल बुझ्नै पर्छ। पञ्चायतकालको सुरुवाततिर टियु पनि राम्रो चल्थ्यो। त्यहाँ चाहिँ नि सिनास जस्तो संस्था जो अहिले पहिलाको जस्तो छैन, त्यस्तै अन्य विभिन्न संस्थाहरू छन् त्यहाँ, होइन? इकोनोमीको स्टडी गर्ने एप्रोक्स भन्ने थियो, यस्तै यस्तै संस्थाहरू सिधा भयो है, नामले अहिले पनि छन्, भवनहरू उति बेलाको अहिले पनि छन्, तर त्यहाँ पहिलाको ऊर्जा छैन।
राइट सिधा पनि तर इफेक्टिभनेस
तर त्यो ऊर्जा कम हुन थालेको पञ्चायतकाल पछि होइन, पञ्चायतकालको मध्यतिर।
राइट
पञ्चायतकाल स्टार्टेड लुजिङ इट्स मोमेन्टम, जो चाहिँ मेरो भनाइ त्यो पहिलाको जेनेरेसनले दिएको थियो। पञ्चायतकालले के गर्यो, हजुरिया कल्चर व्याप्त बनाएपछि सबैतिर चाहिँ नि नेपाल ओह्रालो लाग्न थालेको पञ्चायतकालमा हो। त्यसपछि के भयो? पञ्चायतकाल त अन्त्य भयो र पहिलो संविधानले हामीलाई खुला समाज बनाइदियो, त्यसको फाइदा त छँदैछ। तर किन हामीले, तपाईँले अघि गरेको प्रश्नको जवाफ यहाँ आउँछ कि किन हामीले सरकारले गर्नुपर्ने कुराहरू जस्तै ह्युम्यानिटिज एजुकेसनमा फन्डिङ र अगुवाई लिने, फन्डिङ गर्ने, गर भन्ने, त्यो गर्नलाई त हाम्रो मस्तिष्क अलिकति खुला र अत्यासले भरिएको हुनु भएन नि।
एटलिस्ट फन्डिङ चाहिँ हजुर
तर 46 साल लगत्तै 5 वर्ष पुग्न पाएको थिएन, द्वन्द्वकाल सुरु भयो नि। फेरि जसरी हामी पञ्चायतकाल बिर्सिन्छौँ, आजभोलि कुनै पनि कुरा एनालाइज गर्दै हामी द्वन्द्वकाल बिर्सिन्छौँ। 10-10 वर्ष त नेपालको समाज त तहस नहस भयो नि त, कता हेरौँ कता हेरौँ भयो नि त। अनि त्यसपछि अर्को 10 वर्ष सम्हाल्नलाई, संविधानको लेखन त आयो नै त्यस बिचमा, तर यी पूर्व विद्रोहीहरूलाई सम्हाल्न नै 10 वर्ष लाग्यो।
संविधानको राइट
अहिलेसम्म पनि त्यो समस्या मेरो लागि समस्या हो, त्यो टरिसकेको छैन। भनेपछि हामी डिरेल भयौँ, हाम्रो बौद्धिकता डिरेल भयो। हाम्रो सरकारले गर्नुपर्ने कुरा, सरकारले जुन तरिकाले सिभिल सोसाइटीले चुनौती दिन्थ्यो नि, खबरदार यो गर त्यो गर यसो गर, एकदम ह्युम्यानिटिज एजुकेसनमा तिमीहरू ब्याकअप गर भन्ने कहाँ थियो र हाम्रो यहाँ? न बौद्धिकहरू थिए त्यति भन्ने। त्यसपछि चाहिँ डोनर फन्डिङले हाम्रो भएको अलिकति सिभिल सोसाइटी पनि अर्को बाटोमा लागिहाल्यो। सो मैले सायद अलि ठुलै इस्यु पक्रिएँ होला द्वन्द्वकाल र चाहिँ पञ्चायत, तर त्यसले पनि हाम्रो पढाइ एक ठाउँमा नपुग्नु, बरु के भन्नु मिल्छ भने यत्तिको बेलामा पनि जसो तसो तपाईँहरूले चलाउनु भएको तर तपाईँहरूका पियरहरूले चलाउनु भएको प्राइभेट कलेजेसहरू न, द्वन्द्वकालमा विषम परिस्थितिमा पनि संस्था खोल्नु भने कति गाह्रो हो, तर गरियो नि त।
छ सर, त्यसमा we can understand. हजुर
त्यसैले फर्स्टली जति पढाइ राम्रो भएको छ जति क्षेत्रमा, त्यसको लागि हामी सन्तुष्टि लियौँ र कहाँ हुन पुगेन अब त्यतातिर ध्यान दिउँ।
हो
र प्राइभेट सेक्टरले गर्ने त त्यही नै हो नि त। पहिला त कुन ठाउँमा आम्दानी बन्छ राम्रो काम गरेर, कोही कोही त त्यहाँ पनि फटाहरू निक्लेलान्, राम्रो काम नगरिकन खालि डिग्री बाँड्दै बाँड्दै पैसा कमाउने पनि होलान्, तर राम्रो काम गरेर पैसा कमाउनु पर्यो भन्ने हो। त्यसपछि अनि त्यसबाट अलिकति आम्दानी भएपछि अनि यतातिर लाग्ने हो ह्युम्यानिटिज, किन त्यहाँ पैसा कमाउन सकिँदैन, टिचरलाई स्यालेरी तिर्न सकिँदैन।
छैन
त्यसैले तपाईँले भने जस्तो सरकारले गर्नुपर्ने हो। मेरो आश के थियो भनेदेखि नि पछि गएर जब स्थानीय शिक्षाको एक लेभलको चाहिँ नि जिम्मा स्थानीयलाई पनि दिएन हाई स्कुल लेभलसम्म, त्यसपछि मलाई लागेको थियो कि स्थानीय सरकारहरूले पनि विशेष गरी पालिका नगरपालिकाहरूले चाहिँ नि एकदम बुझिकन कलेजेसहरूलाई पनि सपोर्ट गर्लान् भनेको त्यो दिन आजसम्म आएको छैन।
अलिकति त हजुरले ब्रडली you touched up. अब हामीले पढ्ने बेलामा पनि त्रिभुवन युनिभर्सिटीमा यो ह्युम्यानिटिज चाहिँ राम्रो थियो सर, होइन? जस्तो इतिहासको पढाइ हुन्थ्यो, सोसियोलोजीको राम्रो पढाइ हुन्थ्यो। अब पढाइ अहिले हुँदैन भने होइन, तर इरोजन चाहिँ छ भन्ने कुरा होइन।
इरोजन छ पक्कै
कतिपय डिपार्टमेन्ट त, इतिहासको डिपार्टमेन्ट त almost at the verge of like collapse, त्यसपछि पोलिटिकल साइन्सको भन्ने छ।
हो
अरू युनिभर्सिटीहरूले त यी कोर्सहरू पढाउनु पनि पढाएको छैन जस्तो लाग्छ कतिपय युनिभर्सिटिजहरूले त होइन, धेरैले।
हो।
सो यस्तो बेलामा त्यति बेला चाहिँ हामी कहाँनिर चुक्यौँ सर? त्यो इतिहासको पढाइ, मानवशास्त्रको पढाइ, यो समाजशास्त्रको पढाइहरू गुणस्तरको रूपमा पनि त्यो ठिक थिए अथवा?
मलाई लाग्छ गुणस्तरीय, अब यो कसरी भन्नु अघि म आफू बौद्धिक नभइकन पनि अर्काको क्षेत्रमा भनेको हुन्छ, गुणस्तरीय टिचर पर्याप्त नभएर हो। र त्यो किन भएन भन्दाखेरि हाम्रो राजनीति होस्, हाम्रो एकाडेमिया होस्, जहाँ पनि गत 30 वर्ष नेपाल चलाएकाहरू पञ्चायतकालका उत्पादन हुन्। अघि मैले भने तपाईँलाई पञ्चायतकालको सुरुवाततिर उत्तरार्धतिर चाहिँ नि इन्डियाको युनिभर्सिटीमा पढेर आएकाहरू नामहरू लिन सकिन्छ। गोपाल सिंह नेपालीको नाम लिनुहोस् तपाईँ, सोसियोलोजिस्ट हो क्या, एन्थ्रोपोलोजिस्ट हो कि, त्यस्तै एडमिनिस्ट्रेटर्सहरू तपाईँ नामहरू सुन्नुहुन्छ।
त्यही त। राइट
सबै एउटा खालको एकातर्फ चाहिँ नि संस्कृत पढ्दाखेरिको रिगर थियो कोही कोहीमा, अर्कोतर्फ चाहिँ नि ब्रिटिस इन्डियामा पढेर आएको वर्ल्ड बुझाइ थियो।
हो बुझ्यो।
पञ्चायतकालले त्यो भएन। र तपाईँलाई मैले एउटा सजिलो उदाहरण दिने भए चाहिँ नि, जसरी नेपालमा पोलिटिक्स पनि एक हदसम्म बिग्रियो, ओपोजिसनकै पोलिटिसियन भए पनि पञ्चायतको अपोजिसन पढेको त त्यही पञ्चायतकै कलेजमा थियो कि पञ्चायतले नै जुराएको कलेज थियो।
हो,
त्यस्तै धेरै जसो पढाउने साथीहरू चाहिँ नि कमल प्रकाश मल्लको लेभलमा त थिएनन्।
थिएन।
त्यो फेरि त्यो पुस्ता म घरिघरि त्यो पुस्तालाई सम्झिन्छु, बेला बखत मैले तपाईँले नामहरू पनि ओकलेँ, उहाँहरूले हामीलाई दिएको मोमेन्टम हो है। प्रयागराज शर्मा है, अहिले उहाँ धेरै बोल्नुहुन्न, आउनुहुन्न, तर उहाँको सोसल साइन्स र कल्चरल हिस्ट्री थियो कि।
राइट।
So I answer to answer यो क्वेसन नि, मलाई लाग्दछ हाम्रो मैले बताएकै कारण हुनुपर्छ। एउटा हाम्रो मिडल क्लासको एक्सपोजर टु the world थिएन, किन हामी नन कलोनाइज्ड। बाबुआमाले पनि हाम्रा अहिले वृद्ध भइसक्नुभएका टिचरहरूको, प्रोफेसरहरूको लाई चाहिँ नि यही बाटो जाऊ भनेर पनि भन्न अवस्था थिएन त्यति बेला। So we were not colonize, हामीले यसै पनि देखेनौँ। पञ्चायतकालले हामी यसै गाँज्यो भनेपछि अहिलेको उत्पादनमा यो द्वन्द्वकालले हामीलाई झन् विरल उ गरिदियो। कन्टेक्स्टमा चाहिँ नि liberal arts education, humanities education चाहिन्छ भनेर सरकारलाई हाँक दिने मान्छे पनि पुगेन।
अब अहिले युनिभर्सिटी अफ नेपालले त लिबरल आर्ट्स बेस्ड युनिभर्सिटी नै सुरु गर्छु भनेर अब 2026बाट त कोर्सै सुरु गर्छु भन्नुहुन्छ।
सुरु हुँदैछ। या हो हो,
Let's see, we are very excited about that होइन।
या
अहिले एउटा फेरि सरले भन्नुभएको कुरा मलाई हो कि जस्तो पनि लाग्न थाल्यो कि आफैलाई पनि एउटा पोइन्टमा चाहिँ हामी अलिकति अर्कै चिजमा डिस्ट्र्याक्टेड भयौँ। नाउ अहिले कन्भर्सेसन हेऱ्यो भने एउटा साइडलाई मात्रै हेर्ने, पोजिटिभ साइडलाई हेर्ने भने एक्साइटिङ पनि छ। जस्तो Madan Bhandari University, I don't know हजुर जानुभएको छ कि छैन चितलाङ।
सुनेको छु, गएको छैन।
सो उहाँहरूले पनि एउटा एकदमै राम्रो तरिकाले युनिभर्सिटीलाई कन्सेप्चुलाइज गरेर अगाडि बढाउन खोज्दै हुनुहुन्छ। अब युनिभर्सिटी अफ नेपाल भयो, अब हजुर नै हुनुभयो। सिमिलरली काठमाडौँ युनिभर्सिटीले अहिले मलाई एकदमै एक्साइटिङ लागेको चाहिँ नि यसरी प्राइभेट इनिसिएटिभ, प्राइभेट भने not for profit मात्र भन्न खोजे होइन, मैले प्राइभेट इनिसिएटिभमा एकदमै स्पेसलाइज र डिफ्रेन्ट खालको संस्थाहरूसँग कोलाबरेट गर्दै डिफ्रेन्ट प्रोग्राम हाम्रो रविन्द्र पुरीज्यूहरूले I think like heritage सम्बन्धी पढाउँदै हुनुहुन्छ होइन, School of एजुकेसनमा इन्डिजिनियस एजुकेसनै भनेर गर्दै हुनुहुन्छ, हजुरसँग अब यो हिस्ट्री एन्ड फिलोसफीमा गर्दै हुनुहुन्छ।
हो हो, heritage, bachelors in heritage.
यसरी पनि यो I think अब ठ्याक्क फेरि मोमेन्टम इनोभेसन र हामीले के भन्ने रिक्लेम गर्ने भन्ने कि रिभाइटलाइज गर्न एक्ज्याक्टली गर्न सुरु भयो कि भनेर एक्साइटिङ चाहिँ लागिरहेछ हजुर।
Yeah, I agree. Yeah, लस्ट टाइमलाई मेकअप गर्ने म त्यसमा अरू अरू उदाहरण पनि दिन सकिन्छ। अलिकति हामीलाई पोलिटिकल स्टेबिलिटी चाहिन्थ्यो। डे टु डे पोलिटिक्स हेरेर नेपालमा पोलिटिकल स्टेबिलिटी छैन भन्न मिल्दैन।
एक्ज्याक्टली।
डे टु डे हामीले तलतलै त्यो स्मार्टफोन हेऱ्यो अनि आज केपी ओलीले के भन्यो, देउबाले के भन्यो, पुष्पकमल दाहाल कहाँ छन् भन्ने कुराले हामीलाई
एक्ज्याक्टली। यसमा त हजुर मिडियामा भइसिन्छ, मिडियाको पनि दोष लाग्छ मलाई।
हो त
कभर गर्दा गर्दै उहाँले भन्नुभयो, उहाँ यहाँ जानुभयो भनिदिइरहेछ त टकिङ पोइन्ट पनि त्यही नै भयो।
त्यही नै भयो।
अब त्यो नगरिदियो भने त हामीले त थाहा नै पाउँदैन नि त्यो कुरा गर्नलाई, होइन भन्छ त।
यो त्यसैले हामीलाई एक खालको चाहिँ नि नेपाल एकदम पोलिटिकली अनस्टेबल छ ठान्छौँ होइन, तर हाम्रो एउटा लेभल अफ पोलिटिकल स्टेबिलिटी आइसकेको छ।
एक्ज्याक्टली,
र तपाईँले भनेको कारण, तपाईँले भनेको कुरा चाहिँ कहाँ आउँछ भनेदेखि नि अलिक केही केही हुन थाल्यो कि भन्ने कुरा चाहिँ नि त्यो पोलिटिकल स्टेबिलिटीको उपज हो।
अलरेडी छ। हो, एक्ज्याक्टली हजुर,
भाष्य बनाइएको छ नेपाल पोलिटिकल स्टेबल छैन, तर मलाई सोध्नुहुन्छ भनेदेखि त्यो सत्ताको लागि रस्साकसी कहाँ हुँदैन होइन।
हो, एब्सोल्युटली,
अनिखेरि चाहिँ नि त्यो गठबन्धनमा चाहिँ नि गठबन्धन छ भनेदेखि गुट अनुसार कुन देशमा गुट हुँदैन भनेको, तर यही सबै कुरामा एनालिसिसको कमी र हामीलाई चाहियो नै एनालिस्ट।
भइ नै हाल्छ।
त्यसैले हामीलाई के र म आफूलाई यसमा म आफ्नो बुझाइ पर्याप्त ठान्दै ठान्दिनँ, तर यति कुरा म बुझ्छु हामीलाई के पुगेन भन्दाखेरि एउटा समाजशास्त्रमा आधारित गहन पुस्तकहरू नेपालीमा पर्याप्त छैनन्।
है हजुर,
एक अङ्ग्रेजीमा पनि नेपालै बुझेर नेपालको बारेमा नेपाली पर्सपेक्टिभबाट लेखेको पुस्तक थोरै छन् है। त्यसैले नेपालीहरू जाने कहाँ पढ्नलाई, बुझ्नलाई। म मदन पुरस्कार पुस्तकालयको अहिले अध्यक्ष छु।
त्यहाँ मलाई थाहा छ नेपालीमा किताब कति छन्, कति प्रतिशत चाहिँ नि समाजशास्त्री छन् त, समाजशास्त्रमा आधारित।
एक्ज्याक्ट
अधिकांश त नियात्रा, भजन, धार्मिक यति नै हुन्छन्, अलि कोही कोही रिपोर्ट टिपोर्टहरू हुन्छन्। समाजशास्त्र भनेर त्यो पनि फेरि क्वालिटी समाजशास्त्र 2% होला या नहोला, पुरै कर्पस भन्छ नि पढाइमा।
एक्ज्याक्ट हजुर एक्ज्याक्ट
सो पढ्ने मेटेरियल पनि छैन, पढ्ने ठाउँ पनि छैन भनेपछि चाहिँ त त्यसलाई हामीले उल्टाउने तरिका चाहिँ त पहिला बेसमा मुलुक खुला समाज हुनु पर्यो, त्यहाँ एउटा लेभल अफ डेमोक्रेसी हुनु पर्यो। त्यहाँ चाहिँ नि डेमोक्रेसी भने के, ए हामीलाई तपाईँले अघि भने जस्तै सरकारमा घचघचाउन सक्नु पर्यो हामीले भोलिका दिनमा, तिमी चाहिँ नि अब अरू कुरा प्राइभेट सेक्टरलाई छोडिदेऊ तर ह्युम्यानिटिज एजुकेसनमा लागि पर। त्यो भन्नलाई त पहिलो कुरा सरकारलाई घचघचाउन हामी नागरिक पनि अगाडि बढ्नु पर्यो नि।
एक्ज्याक्ट।
विचार गर्नुहोस् न, गत 20 वर्ष नागरिक मध्ये त्यसरी घचघचाउने नागरिक समूह कहाँ थिए र?
त्यो इन्टेग्रिटी र मोरल अथोरिटी पनि अलिकति लुज भएको जस्तो चाहिँ फिल हुन्छ हामीले सरसर्ती हेर्दा, होइन भने सर? सो एनिवे सर, तर पोजिटिभ साइडमा कुरा गर्नुपर्दा अघि सरले भन्नुभयो फ्याकल्टीहरूको कमीको कारणले पनि भन्नु, तर म अस्ति हजुरहरूकै त्यो यही प्रोग्रामको लन्चिङको ग्यादरिङ हेरेर, thank you हजुरलाई, हजुरले मलाई पनि बोलाइदिनु भएको थियो, अनि म क्वाइट एक्साइटेड, मैले पछि गएर कलिग्सहरूलाई नि भनेँ, I think that त्यो पोजिटिभ एउटा इन्भाइरोमेन्ट, त्यो इन्टेलेक्चुअल के भन्ने त्यो जुन अटोनोमस त्यो एकाडेमिक इन्टेग्रिटी भएको संस्था क्रिएट गर्यो भने कन्ट्रिब्युट गर्न चाहने मान्छेहरू एकदम केपेबल, प्यासनेट चाहिँ मैले देखेँ हजुरको।
अफकोर्स।
सो एकदमै राम्रो राम्रो होइन सोसाइटीको डिफ्रेन्ट लाइक हुन्छ नि हजुरकै अब एकाडेमिक डिरेक्टर इन्जिनियरिङबाट होइन, त्यसपछि टर्न इन्टु हिस्टोरियन, त्यसपछि हरि शर्मा जस्तो होइन नेपाललाई त्यस्तो राम्रो बुझ्नु भएको होइन, त्यस्तो धेरै मैले फ्यु नाम मात्रै लिएको, त्यस्तोहरू हुनुहुन्थ्यो।
कमेन्टेटर या हाम्रो या हो
सायद त्यो प्योर एउटा हुन्छ नि एकाडेमिक इन्भाइरोमेन्ट भएको त्यो टुगेदर ल्याउने संस्थाको चाहिँ खाँचो हो कि जस्तो नि।
उहाँहरूलाई यो त्यो आइडिया राम्रो लागेर उहाँ आउनुभयो हो। तर अब हामीलाई के चाहिएको छ भनेदेखि नि, त्यहाँ तपाईँले देख्नुभयो, अब मैले पनि जानी जानी अगाडि अग्रिम पङ्क्तिमा त्यो सानै ग्यादरिङ हो, त्यो 50-60 जना बढी थिएन, तर पछाडि जो बस्नु भएको थियो they are as important.
हो नि,
भन्नुको मतलब अब आउँदा दिनहरूमा फ्याकल्टी पढाएर अगाडि बढाउने क्याटेगोरी चाहिँ नि मलाई लाग्छ where in the second row, third row, त्यहाँ चाहिँ नि मलाई लाग्दछ।
एक्ज्याक्ट, एब्सोल्युटली, हो हो
अब यहाँ चाहिँ नि हामी नेपालभित्र र बाहिरका नेपालीहरूको कुरा गरौँ। तपाईँले अहिले भर्खर भन्नुभयो लन्डनबाट आउनुभएको एउटा उसको कुरा गर्नुभयो, प्रोफेसर साहबको, नेपाली नेपालको हुनुहुन्छ, उता पढाइरहनु भएको छ, निर्धक्कसँग वर्ल्ड क्लास युनिभर्सिटीमा पढाइरहनु भएको छ।
हो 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 नि,
त्यस्तै नेपालीहरू अन्यत्र पनि छन्।
एक्ज्याक्ट
मेरो आश के छ भनेदेखि, र हाम्रो यो South Asia Institute of History of and फिलोसफीको लागि मात्रै होइन, धेरै विधामा अब नेपालीहरू उत्पादन भइसके, नेपालमा नपाएर ठाउँ अन्त गएर पढेका, जस्तै योभन्दा अगाडि नेपालमा राम्रै स्कुल एजुकेसन कलेज पढेर अनि यहाँ ह्युम्यानिटिज पढ्न नगएर अन्यत्र गएर अमेरिकाको आइभी लिग या युरोपका कलेजहरू, युके, अस्ट्रेलियामा गएर पढेका नेपालीहरू त अब नेपालले पनि उहाँहरूलाई एट्र्याक्ट गर्न सक्नु पऱ्यो नि, त्यो we must do that.
एक्ज्याक्टली, हो नि, एब्सोल्युटली,
र एउटा संस्था मात्रै होइन, धेरै संस्थाहरूले यो एट्र्याक्टिभ बनाइदिनुपर्छ। र त्यसमा एउटा कुरा के के कुरा रमाइलो राम्रो भएको छ म तपाईँलाई भनिदिन्छु।
एब्सोल्युटली,
एउटा चाहिँ नि राम्रो भएको मात्रै कुरा गरौँ, किनभनेदेखि नराम्रो कुरा गर्ने त जताततै छरिएकै छन् है।
जति छँदैछ,
एउटा चाहिँ नि यसपालिको बजेटले हामी नेपाललाई हब पनि बनाउन सक्छौँ नि त एजुकेसनको।
राइट, हो
यसपालिको बजेटले विदेशबाट आउने
विद्यार्थीहरूको लागि
स्टुडेन्ट्सहरूलाई भिजा फ्री गरिदियो र त्यो मात्रै होइन, आउने त्यहाँका गार्डियनहरूलाई पनि कतिचोटि सम्मलाई चाहिँ नि फ्री भिजाको प्रबन्ध गराइदियो।
स्टुडेन्ट भिजा, हजुर,
त्यो अहिले सुन्दाखेरि सानै कुरा लाग्ला, तर त्यसले एउटा वेलकमिङनेस दियो नि।
एब्सोल्युटली,
तर एउटा कुरा यो बाटो त सही लियो, तर एउटा कुरा पुगेको छैन, आउँदाखेरि नै स्टुडेन्ट भिजामा आउनु पाउनुपर्छ।
भिजामा आउनु पाउनु पर्यो, हजुर, आइसकेर कलेजमा एनरोल गरेर
अहिले के छ अवस्था, आइकसेर अनि फेरि भाइस चान्सलरले चिठी लेखिदिएर डिपार्टमेन्ट अफ इमिग्रेसन गर्ने।
एक्ज्याक्टली
त्यसैले मेरो भनाइ चाहिँ अहिले जहिले पनि glass is half full र हाफ एम्टी भन्ने हो, म त हाफ फुलै हेर्नुपर्छ भन्छु।
स्टुडेन्ट भिजा इस्यु गर्नुपर्छ sir.
स्टुडेन्ट भिजा चाहिन्छ त अहिलेलाई एटलिस्ट वेलकमिङ ऊ त देखाइदियो नि त।
राइट,
सरकारले आफ्नो एउटा लेभलको आफ्नो इन्टेन्सन त देखाए नि भन्ने हो। त्यस्तै अरू कारणले पनि यो नेपाललाई फाइदा हुने कुरा हो। यो डुअल सिटिजनसिपको प्रावधान राम्ररी प्रयोगमा आएको छैन, त्यो बेग्लै कुरा भयो। तर संविधानले पनि दिएको छ, जति नेपालीहरू बाहिर गएका छन्, कोही पुँजीपति भएका छन्, कोही बौद्धिक भएका छन् र अरू पनि कोही राम्रो चाहिँ नि प्रोफेसनल्स भएका छन्, सबैलाई अब नेपालसँग गाँसिने सम्भावना अहिलेसम्म मिलिसकेको छैन, किनभनेदेखि त्यो कानुन भने जस्तो आइसकेको छैन, नियमहरू राम्रो बनिसकेको छैन, तर ढिलो चाँडो भइछोड्छ।
Exactly.
त्यस्तो बेलामा झन् सजिलो हुन्छ सान फ्रान्सिस्कोमा पढाउने, टोकियो युनिभर्सिटीमा पढाउने, मेलबर्न युनिभर्सिटीमा पढाउने प्रोफेसर साहबहरूलाई तिमीहरू यहाँ आइदेऊ न, सुरुमा एउटा सेमेस्टरलाई सेबाटिकल लिएर आऊ, यहाँ पढाउन आऊ भन्दाखेरि उहाँहरू त हाम फालेर आउनुहुन्छ होइन।
Right. Exactly. Exactly.
त्यो नेपालमा वातावरण सहज बन्दै जान्छ। त्यसैले मेरो आफ्नो बुझाइ के छ भनेदेखि नि ग्लास हाफ फुल नै छ नेपालमा। यो क्षेत्र चाहिँ नि एकदमै चाहिँ नि ह्युम्यानिटिज एजुकेसन चाहियो। र किन म र मेरो साथीहरू चाहिँ नि मास्टर्समै लाग्यो, तपाईँलाई सायद त्यो बताइदिनु पर्ला। हामीले त कलेज एजुकेसन होइन त, मास्टर्स गर्न आँट्यौँ नि, त्यो कुरा गरौँ अलिकति।
Right. Please, sir.
चाहिएको चाहिँ नि कलेज लेभलदेखि नै लिबरल आर्ट्स हो। लिबरल आर्ट्स भने चाहिँ के भन्नु भने philosophy, language arts, fine arts, history, यी सबै कुरा, सबै कुरा गर्ने भयो।
Physics, from physics to philosophy, होइन sir?
तर त्यो चाहिँ नि मेरो विचार चाहिँ नि त्यही नै गरौँ भन्ने थियो। र मेरो बुवा बितेपछि बुवाकै नाममै राखेर पनि थाल्नु भनेर Kamalmani College of Arts and Sciences गरौँ भनेर लागि परेकोमा मलाई एक दिन एकदम महत्त्वपूर्ण चिठी आयो इमेलमा योगेश राजीबाट।
Oh, liberal.
योगेश राजीले के लेख्नु भनेदेखि, Yogesh Raji is a historian र नेपाली वाङ्मय लिटरेचरमा उहाँ चिनिनु भएको त रणहार पुस्तक लेखेर हो, इतिहास हिस्टोरिकल नोभल लेखेर हो होइन, रञ्जित मल्लको बारेमा, भक्तपुरको, उहाँ भक्तपुरबाट हुनुहुन्छ।
Right.
उहाँले के लेख्नु भने, कनकजी, idea of a liberal arts college is good, तर नेपालमा नेपालीहरूलाई नै पढाउने खालको लिबरल आर्ट्स कलेज थाल्ने भए चाहिँ नि यहाँ त्यो पढाउन सक्ने क्षमता भएका टिचरहरू छैनन्। त्यसैले पहिला हाम्रो फोकस त हुनु पर्यो त्यो टिचर उत्पादन गर्ने, पछि त्यो गएपछि Kamalmani College of Arts and साइन्समा पनि जालान् या अरू कुनै कलेजमा पढाउन जालान्, जहाँ चाहिँ नि कुनै पनि नेपाल जस्तो ठुलो देश, ठुलो जनसङ्ख्या छ हाम्रो, सानो देश हुँदै होइन यो, यहाँ त एउटा लिबरल आर्ट्स कलेज दुईवटाले पुग्ने कुरै भएन, दसौँ चाहिन्छ।
Right. Exactly.
त्यसको लागि खोइ त फ्याकल्टी नै छैन।
Oh,
र इन्डियामा गल्ती के गरे, लिबरल आर्ट्स कलेजहरू भए तर सबैले अमेरिकन लेभल अफ स्यालेरी दिन थाले।
right.
र कस्तो भइदियो भनेदेखि कलेजको पढाइ राम्रो हो, तर यति धनाढ्यको छोराछोरीहरू पढ्ने भयो कि ग्रेजुएट गर्ने बित्तिकै ठ्याक्क बाउको बिजनेसमा फर्केर जाने भए या आमाको बिजनेसमा।
मात्र जान सक्ने भयो।
त्यो नगरिकन यहाँ नै उत्पादन गरेका सक्षम फ्याकल्टी भइदियो भनेदेखि त त्यो फी पनि स्ट्रक्चर पनि घट्थ्यो र हामीले जुन खालको नेपालको बौद्धिक जगत बनाउन खोजेको हो नेपालको लागि र विदेशी नेपालमा पढ्न आउँदा यो राम्रो हुन्छ भनेपछि मलाई यो त हो कि म चाहिँ खालि एक खालको रोमान्टिक भएर एउटा कलेज लिबरल आर्ट्स कलेज भन्दै जताततै लिबरल आर्ट्स कलेज भन्दै हिँड्थेँ। मलाई this is very intellectually एकदम।
So but then like masters गरेपछि फेरि पिएचडी गर्नु त जानुहुन्छ, पछि फर्केर त आउनु होला, तर पिएचडी त फेरि हजुर
हजुर, पिएचडी होइन सबैजना नजालान्, किन अब यो पनि कुरा गर्नु पर्ला, मास्टर्स गरेपछि के गर्छन् भन्ने कुरा। तर पहिलो कुरा एउटा कुरा मनमा राख्नु, त्यसैले हामीले के गर्यौँ भनेदेखि ओके ठिक छ, उसले अहिले हामीहरू चाहिँ नि masters level professions graduates in history and philosophy, हाम्रो हिस्ट्री र फिलोसफी हाम्रो टाइटलमै छ। भन्नुको अर्थ जे पढे पनि त्यसको ब्याकग्राउन्डमा त्यसको हिस्टोरिसिटी र त्यसको फिलोसफिकल ब्याकग्राउन्ड बुझ्नै पर्छ।
फिलोसफी,
विषय चाहिँ नि जे बुझे पनि त्यसले हाम्रो त्यो दुईवटा मेन थिम मध्ये तिनवटा स्ट्रिम छन्, एउटा टेक्नोलोजी, एउटा सोसाइटी, एउटा इन्भाइरोमेन्ट।
राइट, हजुर, टेक्नोलोजी, इन्भाइरोमेन्ट,
र योगेश राजजी र उहाँको टिमले तयार पार्नु भएको करिकुलम जो अपलोड भएको छ, त्यो डाउनलोड गर्न मिल्छ। त्यो के कसरी चाहिँ उहाँहरूले चाहिँ यो करिकुलम सुरु गर्नुभएको छ भन्दाखेरि एकदम रिगरस छ। त्यहाँ चाहिँ नि नेपाल हिमालय र दक्षिण एसियाको वास्तविकता बुझ्नको लागि चाहिने यो तिनवटा स्ट्रिममा पढाइ हुन्छ।
Right. Right.
2 वर्षको पढाइ हुन्छ। त्यसमा फेरि फिल्ड वर्क हुन्छ र ल्याङ्ग्वेज चाहिँ एउटा कन्टेम्पोरेरी ल्याङ्ग्वेज नेपालको त्यो पढ्नै पर्ने होइन, एउटा चाहिँ क्लासिकल ल्याङ्ग्वेजमा चाहिँ नि जति सकिन्छ ब्याकग्राउन्ड बुझ्ने काम गर्नुपर्ने, पालीदेखि संस्कृतसम्म।
Right. Right.
अनि यतातिर चाहिँ नि नेवार भने पनि हुन्छ, लिम्बू भाषा भने पनि हुन्छ, भोजपुरी भने पनि हुन्छ, नेपाली, तर आफ्नो बर्थ ल्याङ्ग्वेजभन्दा अर्को एउटा ल्याङ्ग्वेज पढ्नु पर्ने।
अर्को एउटा।
यसरी हामीले 2 वर्षको कोर्स प्याकेज गरेका छौँ। फिल्ड वर्क पनि हुन्छ। त्यहाँबाट उत्पादन भएको मास्टर्स लेभल स्टुडेन्ट्सहरूको अब कहाँ जाने त भन्दाखेरि अब करियरको कुरा त्यहाँ गर्नु पर्यो।
राइट।
के भनियो भनेदेखि करियरको लागि चाहिँ नि यो ह्युम्यानिटिज हुँदैन भन्ने कुरा भयो, तर करियर बन्दो रहेछ ह्युम्यानिटिजबाट है।
हो
पहिलो कुरा त पढाउनै चाहनुहुन्छ भनेदेखि त कम्तीमा एउटा मास्टर्स चाहियो ह्युम्यानिटिजमा, पिएचडी गर्न चाहनुहुन्छ भने मास्टर्स चाहियो पहिला।
हो नि,
अब नेपालमा ह्युम्यानिटिजमा मास्टर्स गर्ने ठाउँ बिरलै पाइन्छ। नेपालको कुरा अहिले नगरौँ, पाकिस्तानको कुरा भन्छु तपाईँलाई। पाकिस्तानका प्रोफेसर टिचरहरूसँग कुरा गर्दाखेरि मैले के पत्ता लगाएँ भनेदेखि पाकिस्तानमा 5-6 वटा एकदमै राम्रो लिबरल आर्ट्स कलेज छन्, भने स्कुल पछिको कलेज 4 वर्ष।
हो
तर त्यहाँबाट कोही यदि म अब त मास्टर्स पढेर I will become a teacher or I will become an academic, I will become a researcher भन्ने भने त्यहाँ त्यो मास्टर्स गर्ने ठाउँै छैन पाकिस्तानभरिमा।
भने छैन।
And remember, Pakistan is the 6th largest country in the world by population.
त्यही त, त्यही त, Exact.
भनेपछि चाहिँ कस्तो गुम्सिएको अवस्था होला त्यहाँका बौद्धिकताको लागि है।
राइट।
पाकिस्तानको साथीहरू भन्छन् तिमीहरूले राम्रो गर्यो भनेदेखि हाम्रो मान्छे त्यहाँ आउँछन्। र मलाई लाग्छ दक्षिण एसियाबाट नै हामीले एउटा स्टुडेन्ट बडी ल्याउन सक्छौँ, स्टुडेन्ट बडी। तर पहिला त हामीले आफ्नो काम राम्रो गर्नु पर्यो भनेर हाम्रो त्यता कन्सन्ट्रेसन हो।
गर्नु पर्यो।
सो एकदम करियरको लागि डाइरेक्ट करियर चाहिँ नि academics, masters in history and philosophy पढ्यो भने एउटा direct career into academics, into teaching or into research.
Research, think tank
त्यसपछि think tanks, diplomacy, public intellectual, पत्रकारिता, एकदम मलाई लाग्छ त्यो ब्याकग्राउन्डले काम लाग्छ।
र लार्ज प्रोजेक्ट्सहरूमा पनि, लार्ज प्रोजेक्ट्सहरू होइन,
यसमा मलाई अलिकति कन्फिडेन्स लेभल चाहिँ कताबाट आएको भनेदेखि नि, म आफू चाहिँ नि एकाडेमिक व्यक्ति नभए पनि हामीले करिब 25-22 वर्ष अगाडि एउटा कोर्स थाल्यो। नेपालमा यो उनै भएन, लिबरल आर्ट सोसियल साइन्सै भएन भनेर immersion course in contemporary social issues भनेर हामीले 5-6 वर्ष चलायौँ। त्यो 6 महिनाको इमर्सन।
हो, सोसियल साइन्समा
हाम्रो आश थियो सोसियल साइन्समा, सोसियल साइन्समा त्यहाँबाट उत्पन्न भएको।
हो नि, हो नि,
पहिला चाहिँ हामीले एउटा इमर्सन कोर्स भनेर थाल्यौँ, immersion course in contemporary social issues भनेर त्यहाँ रिसर्च मेथोडोलोजीदेखि लिएर नेपालका जल्दा बल्दा सोसियल इस्युजहरू पढायौँ। त्यहाँबाट मलाई के अहिलेसम्म पनि देख्छु भनेदेखि नि, कतिपय व्यक्तिहरू त्यहाँबाट स्कलर बन्नलाई चाहिँ नि त्यो 6 महिनाले पुग्दो रहेछ, तर जुन जुन फिल्डमा उहाँ छिर्नुभयो बुलन्द काम गर्नुभयो।
पुग्दैन। एक्ज्याक्ट,
भनेपछि 6 महिनाले त हामीले राम्रो उत्पादन गर्न सक्दो रहेछौँ भनेपछि चाहिँ त विथ अ 2 year course गजब हुन्छ भन्ने लाग्यो।
2 years, एब्सोल्युटली हजुर। सो सरले साउथ एसिया फोकस त भन्नुभयो नि होइन, अब त्यो स्टुडेन्ट ल्याउनलाई अलिकति प्रमोसन चाहिँ नि हामीले नेटवर्कहरू त गर्नै पर्छ होला।
साउथ पहिला त नेपालभित्रै स्टुडेन्ट ल्याउनलाई मैले भने नि अघि, हाम्रो पेरेन्ट्सहरूले र अधिकांश टिचरहरूले यो रुट पनि काम लाग्ने छ है भनेर नभनेको सन्दर्भ र सोसियल साइन्सलाई अगाडि राखेको अन्डर ग्राड लेभल कोर्सेस धेरै नभएको हुनाले हाम्रो पहिलो काम त यी तपाईँले मलाई गुण लाउनुभयो यसरी बोलाइदिएर to be able to share what is the career path भन्ने कुरा हामीले त्यसमा धेरै कुरा गरेनौँ।
Right, exact,
तर there is a career path and there is a path of intellectual fulfillment while earning an income.
हो, right,
अब आइटीमा चाहिँ नि एकदम धुमधामको चाहिँ नि एप बनाएर चाहिँ नि स्टार्टअप गरेर चाहिँ नि बिलियनियर नहोला कोही, तर एउटा स्टिमुलेटिङ सेटिस्फाइङ करियर हुन सक्छ भन्ने कुरा हामीले पढाएर देखाउनु पर्यो।
हो।
त्यसैले हाम्रो course
On top of that sir, अब हजुरलाई मैले भन्नै पऱ्यो, लिबरल आर्ट्स ड्रिभन कोर्सेसहरू गर्दा अथवा यस्तो लाइक हुन्छ नि ब्रडर कोर्सहरू गर्दा सर्ट टर्ममा ठ्याक्क एन्ट्री गर्ने करियर पाथ नभए पनि लङ्गर टर्ममा सक्सेसको लागि चाहिँ it's very very important हो।
त्यो बुझाउनु पर्ने भयो।
एक्ज्याक्टली, एब्सोल्युटली
नेपालमा हाम्रो जेनरली फ्याकल्टीले र प्यारेन्ट्सले, गार्डियनहरूले बुझाएकै छैनन्।
हो, एब्सोल्युटली
त्यसैले हाम्रै पहिलो च्यालेन्ज चाहिँ त्यसैले नेपालमै राम्रो student body 22 per class every 6 month ल्याउने।
हो,
र मलाई लाग्दछ एक वर्ष नपुग्दै हामीले राम्रो काम गरेको भयो भनेदेखि त अहिलेसम्म त खालि यहाँ तपाईँको अगाडि मैले फलाकेको मात्रै हो है, राम्रो काम गऱ्यौँ भनेदेखि चाहिँ नि पहिलो त हाम्रै यो college Institute for History and Philosophy, यो चाहिँ एउटा not for profit company हो, त्यसरी हामीले सुरु गरेका छौँ।
राइट।
यहाँ नै मान्छे आउँछन्, तर र नेपाल चाहिँ नि एज अ एजुकेसनल हब हो है भनेर हाम्रो मेडिकल एजुकेसन हुन सक्छौँ, हामी आइटीमा हुन सक्छौँ, विभिन्न क्षेत्रमा हुन सके जस्तै ह्युम्यानिटिजमा पनि हुन सक्छौँ भन्ने कुरा देखाउनु पर्यो। र हामीले एउटा काम राम्रो गऱ्यौँ भनेदेखि ए यो एरिया पनि त it's an area भनेर अरू पनि masters in history and philosophy फ्याकल्टीहरू खोलिउन् भन्ने हाम्रो विचार हो।
अब हजुर त हुनुभयो, योगेश राज सरको कुरा गर्नुभयो, अरू पिपल बिहाइन्ड the उसमा चाहिँ को को हुनुहुन्छ हजुर?
हामीसित चाहिँ नि there Yogesh राजजीबाटै ग्रुम हुनुभएका फ्याकल्टी छ हामी कहाँ।
ए ओके,
समिक मिश्र, वन्दना गेवाली, दीपक अर्याल लगायत we have about 6 core faculty.
right, A Nice,
अनि त्यसपछि हामी भिजिटिङ फ्याकल्टी त नेपालमा ल्याउन सकिन्छ। राम्रो पक्ष के रहेछ भनेदेखि नि हामीले आफ्नो काम अलिकति मात्रै राम्रो देखायौँ भनेदेखि, र यो हाम्रो एसआइएचपी, हाम्रो South Asian Institute for History and फिलोसफीलाई मात्रै लागु हुँदैन, अलिकति राम्रो गर्ने बित्तिकै मान्छेहरूको उत्साह आउँदो रहेछ भन्ने कुरा मैले अहिले नै देखिसकेँ। युनिभर्सिटीहरू कोलाबोरेट गर्न चाहँदा रहेछन्, exchange of scholars, exchange of students, राम्रो राम्रो युनिभर्सिटी ग्लोबली चाहँदा रहेछन्।
है,
पहिला के चाहियो त? पहिला हामी नै राम्रो हुनु पर्यो।
एक्ज्याक्ट, आफूले पनि प्रुभ गर्नु पऱ्यो होइन,
अहिलेसम्म त हामीले यस्तो गर्दैछ हो। अहिले चाहिँ नि अब हामी जो जति लागि परेका छौँ, हाम्रो एक हदको क्रेडिबिलिटीले गर्दाखेरि तिमीहरूले राम्रै गरौला भन्ने चाहिँ नि आश त छ, तर हामीले त्यो काम देखाउनु पर्यो। देखाउने बित्तिकै I think नेपालको अघि सुरुमै हामीले भनेको जस्तो नेपालको सम्भावनाहरू एकै ठाउँमा छन्। जस्तै उदाहरण, त्यो हेरिकन मान्छे आउँछन्। जस्तै हामी पाटनमा अवस्थित हुन्छौँ, हामीले पढाइ पाटनकै सेरोफेरोमा, काठमाडौँ पाटनमा, कहाँ हाम्रो फाइनल ऊ हुन्छ हामी भन्न सक्छौँ।
क्याम्पस छ।
तर तपाईँले पनि हामीले त्यति सौहार्द देखाउनु भएको छ, किङ्स कलेजमै पढ्यो भनेदेखि हाम्रो फेसिलिटी पनि प्रयोग गर्नु होला भन्नुभएको छ, त्यसको लागि thank you.
हजुर, अफकोर्स, right, no problem.
When South Asians come to Kathmandu, they see such a vibrant society. हामीले पो त नदेख्या हो, होइन?
Exactly,
म उदाहरण यतिसम्म दिन्छु तपाईँलाई। बङ्गलादेशबाट मेरो साथीलाई भेट्न आएको एकजना स्टुडेन्ट, कलेज स्टुडेन्ट आएर यहाँ जुन खालको फराकिलो वातावरण उनले पाइन्, ढाकामा त्यो छैन।
वातावरण होइन है,
साउथ इन्डियामा हुन्छ, नर्थ इन्डियामा छैन, पाकिस्तानमा छैन, बङ्गलादेशमा छैन, अफगानिस्तानमा छैन। र त्यो मात्र होइन, यहाँको थिएटर, यहाँको आर्ट वर्ल्ड, यहाँको खानपिन, यहाँको पुरानो इनर सिटी, पुरानो इनर सिटीले त दक्षिण एसियाका अन्य सहरवासीहरूलाई के सम्झना दिलाउँछ जसले इतिहास पढेका छन्। यो त साउथ एसियामा पुरानो सहरहरू यस्तै हुन्थे होलान्, हाम्रो इनर सिटीले देखाउँछ।
सिभिलाइजेसन, एक्ज्याक्टली,
त्यहाँदेखि हामीले हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि कस्तो बिग्रेको फोहोर सहर, अस्तव्यस्त छ भन्ने छ कि, तर त्यो कुरा अर्काको लागि चाहिँ नि त्यो त जता पनि छ नि त भन्ने कुरा।
हो, एब्सोल्युटली,
उदाहरण हेर्नुहोस् न, ढाकाबाट आउने या दिल्लीबाट आउने, मुजफ्फरपुरबाट आउने, लाहोरबाट आउनेले यहाँ हाइवेमा, काठमाडौँको सडकहरूमा हर्न बज्दैन, तपाईँलाई थाहा छ नि त।
एक्ज्याक्टली,
हाम्रो लागि त्यो अब दैनिकी भइहाल्यो, बरु कुन ड्राइभरले हर्न बजायो भने ए नबजा भन्छौँ हामीहरू।
कमन भइसक्यो।
उनीहरूको लागि त यस्तो पनि सकिन्छ साउथ एसियामा भनेर सोध्छन् है। त्यसरी हेर्ने भए चाहिँ नि हामी कल्चरली एट्र्याक्टिभ, सोसियली एट्र्याक्टिभ छौँ र नेपालमा केही कुरा हामीले राम्रो गऱ्यौँ भनेदेखि अरू नेपाली संस्थाहरूले पनि ए सकिने रहेछ भन्ने हुन्छ।
एब्सोल्युटली, Absolutely.
तर त्योभन्दा अगाडि गएर हाम्रो जिम्मा, नेपालको जिम्मा, नेपाल मात्र राम्रो होस् भन्ने होइन, दक्षिण एसिया राम्रो होस्।
Absolutely.
त्यसैले मेरो आश के छ भनेदेखि South Asia Institute of History and फिलोसफीले south एसियाकै लेभलमा विचार पुर्याइकन कसरी अगाडि बढ्ने सोच पुऱ्याओस् आउँदा दिनहरूमा।
अति गजब सर। अब एकदमै प्र्याक्टिकल कुराहरू गर्छु सर। यो एडमिसन रोल आउट भइसकेको हो कि कहिलेदेखि पढाइ सुरु हुन्छ अनि कस्तो कस्तो सबै स्ट्रिमको स्टुडेन्ट्सहरूले अप्लाई गर्न पाउने हो?
हो, सबै स्ट्रिमको स्टुडेन्ट एप्लाई गर्न पाउँछन्। हामीले एउटा एक्जाम राखेका छौँ, त्यो एक्जामको नाम म तपाईँलाई ठ्याक्कै भनिदिन्छु, ल बसेर देखाइदिइहालौँ। हाम्रो यो प्रोस्पेक्टस, त्यसमा हाम्रो यो लोगो चाहिँ नि यो के को सर्कल भन्ने विचार गर्नु होला।
Right.
यो चाहिँ नि हरप्पा हो।
Right.
South Asian civilisation सुरु भएको इन्डस भ्याली सिभिलाइजेसनबाट हो, हरप्पा हो। हरप्पामा त्यो मोहेन्जोदारो र हरप्पामा त्यो इन्डस भ्याली सिल्सहरू हुन्थ्यो। त्यो सिल चाहिँ नि अहिलेसम्म त्यो भाषा चाहिँ नि र स्क्रिप्टलाई चाहिँ नि उदाङ्गिएको छैन, मतलब डिसाइफर भएको छैन। त्यो सिलमध्ये एउटा अक्षर चाहिँ नि यो सर्कल हो, यो पाङ्रा हो। हामीले त्यो पाङ्रालाई चाहिँ हाम्रो लोगो बनाएका छौँ है। अनि हाम्रो अब प्र्याक्टिकल कुरा तपाईँले भन्नुभयो, प्र्याक्टिकलमा चाहिँ नि हाम्रो मैले बुझेको कुनै पनि स्ट्रिमबाट आउनु मिल्छ, तर एप्टिट्युड देखिनु पर्यो।
So to represent, right, exactly.
Aptitude भनेको के भन्दाखेरि a score of at least 50% in aggregate or CGPA 2 out of 4. अर्को exceptional demonstrable proven capacity to contribute to transforming South Asian society र जेनरल कुरा भयो। मुख्य कुरा चाहिँ नि एन एक्सेप्टेबल ऱ्याङ्किङ इन हाम्रो एसआइएचपी संस्थाको ALTHUS, Advanced Level Test for Humanities in South Asia, त्यो एउटा टेस्ट हुन्छ, त्यो उत्तीर्ण गर्नुपर्ने हुन्छ।
Very nice.
अब प्र्याक्टिकल कुराहरू अरूभन्दा पर्दाखेरि चाहिँ नि हाम्रो पहिलो इन्टेक डेडलाइन अगस्त, पढाइ सुरु हुन्छ अक्टोबर 2025, त्यसपछि नेक्स्ट इन्टेक फेब्रुअरी 2026 हो।
Right, वर्षको दुईवटा इन्टेक,
र पहिलो सुरुवातमै चाहिँ त हाम्रो कुरा फैलाउन पनि समय लाग्ला र इन्टेक अलिक सानो होला। हाम्रो विचार छ बाई फेब्रुअरी हाम्रो फुल इन्टेक यानि कि 22 भइ नै हाल्छ।
30% स्कलरसिप पनि छ भन्छ।
छ। पहिलो कुरा चाहिँ फीको कुरा नभनिकन त कसरी जानु मिल्ला र यहाँबाट। नेपाली नेहरू रुपियाँ 6 lakhs for 2 years, अनि नेपालीको लागि सार्क सिटिजनको लागि 9 lakhs Nepali रुपियाँ र इन्टरनेसनल स्टुडेन्ट्सको लागि 12 लाख, 9 12 lakhs त्यो गरेका छौँ।
Right.
त्यसमा चाहिँ नि फेरि हाम्रो चाहिँ नि ऊ छ, ग्रेडेड स्कलरसिप छ, फुलदेखि 50%सम्म छ। र अहिले डिइआई भन्छ नि, डिभर्सिटी, inclusion र equity, यो डोनाल्ड ट्रम्पको जमाना हुनाले यो सबैजनाले यसलाई अलिअलि खिसी गर्छन्, तर हाम्रो संविधानले पनि ल्याप्चो लगाएको र नेपालको वास्तविकता, डेमोग्राफिक वास्तविकतालाई नभई नहुने यो डिभर्सिटी र चाहिँ नि इक्विटी र इन्क्लुजनको प्रिन्सिपलमा हामी जान्छौँ, तर मेरिट चाहिँ चाहिन्छ।
Oh, diversity and equity. Right.
So merit कम डिइआई प्रिन्सिपलमा हामी जान्छौँ।
Right.
र मलाई लाग्दछ आजभन्दा भनौँ न 2 वर्षपछि हामी यसरी बस्यौँ भनेदेखि अहिले त सबै योजना हुन्, कहाँ पुग्यौँ भनेर तपाईँले नै त्यति बेलामा चाहिँ नि यसो चेकलिस्ट हेर्नुपर्ने हुन्छ।
Right. सर, हजुरलाई फाइनल वर्ड्सहरू केही छ भन्नलाई?
नेपालीहरू विदेशिएका छन्, त्यो नेपालको सम्भावना जति छ त्यो अनुसार त्यसरी नेपालीहरू विदेशिनु पर्ने छैन। त्यसको लागि कतिपय कुराहरू नेपालमा भइदिएनन्। सुरुवातै पोलिटिकल इन्स्टेबिलिटीबाट भइदियो। पोलिटिकल स्टेबिलिटी भइदियो भनेदेखि यहाँ एउटा एउटा इँटा गर्दै फेरि हाम्रो समाज बन्दछ। तर त्यो समाज बनाउनलाई अरू विधाका पढाइ हुँदाहुँदै हिस्ट्री एन्ड फिलोसफीमा आधारित सोसल साइन्सेस, ह्युम्यानिटिज एजुकेसन हुनैपर्छ। त्यो अहिलेसम्म नभएकोमा चाहिँ नि त्यहाँ चाहिँ नि बरु विरक्ति माने हुन्छ। त्यो सल्टाउनलाई चाहिँ नि हामी पनि लागि परेका छौँ र सायद हाम्रो काम सफल भयो भनेदेखि अरू पनि लागि पर्नु होला। तर overall the message about Nepal is Nepal बिग्रिएको देश होइन, तर त्यो बिग्रिएको देश होइन भन्ने पढाइ पुगेन, त्यो खालको विचार निर्माणकर्ता पुगेनन्। त्यसैले कुनै रोमान्टिक नभएको कुरा भन्नलाई होइन कि वास्तवमा सोसियल साइन्स, हिस्ट्री, फिलोसफिकल एनालिसिसबाट यो देश कहाँ छौँ, कहाँ जानुपर्छ भन्न सक्ने व्यक्तिको उत्पादन गर्न हामी लागि परेका हौँ। तर त्यसको बेस चाहिँ नि मलाई लाग्दछ सबैको यति पढिसकेपछि सबैको धारणा के हुनेछ भने देश त्यति बिग्रिया चाहिँ नि रहेनछ, हामीले जे भन्यो त्यो होइन रहेछ भन्ने होस्।
Absolutely stunning idea, sir, initiative. So I wish you the best. Really, really excited to see it come into fruition.
And you've always been supportive.
हजुरको सपना पुरा होस्, त्यो हजुरले देखिरहनु भएको विविध भिजन चाहिँ चाँडै पुरा होस्, त्यो डिरेक्सनमा जाओस्, हाम्रो शुभकामना।
Thank you.
Thank you so much, sir.
Thank you.
Thank you.
Thank you. Thank you for having me.
www.nepalwatch.com।